नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल असार 4 गते बिहिबार, नेपाल सम्मत 1146 तछलाथ्व, ईस्वी सम्मत जुन 18 2026। चान्द्रमान अनुसार शुद्ध ज्येष्ठ शुक्ल पक्षको चतुर्थी तिथि राति 12 बजेर 7 मिनटसम्म रहनेछ। आज तिष्य नक्षत्र बेलुका 4 बजेर 42 मिनटसम्म रहनेछ। आज चन्द्रमा कर्कट राशिमा रहनेछ र सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भइसकेको छ भने सूर्यास्त बेलुका 7 बजे हुनेछ। आज कुनै पनि शुभ कार्यका लागि उत्तर अथवा पश्चिमतर्फ फर्किएर नै कुनै पनि महत्त्वपूर्ण कार्यहरू सुरु गर्नु राम्रो हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, आज नयाँ कामकाज थालनी गर्नका लागि मनमा उत्साह रहनेछ। आर्थिक क्षेत्रमा गरिएका प्रयासहरू पनि सफल हुनेछन्। सजिलैसँग अरूको विश्वास जित्न सकिने हुनाले पनि सामाजिक क्षेत्रमा तपाईँको प्रभाव बढ्नेछ। पारिवारिक असमझदारीहरू हट्दै जानेछन्। वृष राशि, सञ्चित धनमा वृद्धि हुनेछ। बोली र व्यवहारको प्रभावले रोकिएका पुराना कामहरू तपाईँका बन्नेछन्। व्यापार व्यवसायमा नयाँ ग्राहकहरू थपिनेछन्। भौतिक सुख र सुविधाका साधनहरू पनि जुट्नाले दिन विलासी र उत्साहजनक रहनेछ। मिथुन राशि, मानसिक रूपमा प्रसन्नता र शरीरमा स्फूर्ति महसुस हुनेछ। कला, साहित्य वा प्राज्ञिक क्षेत्रमा लाग्नुभएकाहरूका लागि पनि आजको दिन विशेष फलदायी हुने देखिन्छ। नयाँ व्यवसाय सुरु गर्नका लागि योजना बनाउने अथवा साझेदारीका लागि कुराकानी अगाडि बढाउनको लागि पनि आजको समय अनुकूल छ। कर्कट राशि, आज खर्चको मात्रा अलि बढ्ने देखिन्छ। त्यसैले विलासिताका वस्तुहरू खरिद गर्दा बजेटमा विशेष ख्याल गर्नुहोला। कार्यक्षेत्रमा केही ढिलासुस्ती वा चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ। यात्रा गर्दा, सवारी साधन चलाउँदा विशेष सतर्कता अपनाउनु पर्नेछ। सिंह राशि, लामो समयदेखि रोकिएको धनहरू फिर्ता हुने योग छ, जसले आर्थिक रूपमा ठूलो राहत मिल्नेछ। दाजुभाइ वा मित्रवर्गबाट विशेष सहयोग पनि प्राप्त हुनेछ। व्यापारमा राम्रो मुनाफा पनि यहाँलाई मिल्नेछ। नयाँ अवसरहरूले पछ्याउनेछन्। त्यसका सही सदुपयोग गर्नको लागि यहाँ सचेत भएर रहनुपर्छ। कन्या राशि, करियर र कार्यक्षेत्रमा नयाँ अवसरहरू मिल्नेछन्। जागिर वा व्यवसायमा पदोन्नति वा प्रशंसा पाउने योग पनि देखिन्छ। राजनीति तथा समाजसेवामा लागेका व्यक्तिहरूका लागि पनि आजको दिन विशेष फलदायी रहन्छ। पिता अथवा घरका ज्येष्ठ सदस्यहरूको मार्गदर्शनले उपयोगी कामहरू पनि महत्त्वपूर्ण बन्नेछन्। तुला राशि, भाग्यले साथ दिनेछ। अध्यात्म, धर्म र परोपकारी कार्यमा रुचि बढ्नेछ। लामो दूरीको यात्रा वा धार्मिक क्षेत्रको भ्रमण हुन सक्छ। उच्च शिक्षा अध्ययन गरिरहेका विद्यार्थीहरूका लागि पनि आजको दिन निकै अनुकूल छ। रोकिएका प्रशासनिक वा सरकारी कामकाजहरू सुचारू हुनेछन्। वृश्चिक राशि, आज स्वास्थ्यप्रति अलि बढी सजग हुनुपर्ने देखिन्छ। खानपानमा नियन्त्रण राख्नुपर्नेछ। मानसिक तनावबाट पनि बच्नुपर्न देखिन्छ। ध्यान, योगहरू गर्नु राम्रो हुनेछ। कार्यक्षेत्रमा तपाईँका गुप्त शत्रुहरू सक्रिय रहनेछन्। आफ्ना योजनाहरू सकेसम्म गोप्य नै राख्नु राम्रो हुनेछ। विवाद र बहसबाट टाढै रहनुहोला। धनुराशि, आज तपाईँको लागि धार्मिक तथा बौद्धिक चेतनाहरू बढ्ने देखिन्छ। दाम्पत्य जीवन र प्रेम सम्बन्धका लागि पनि आजको दिन निकै सुखद रहनेछ। जीवनसाथीको सल्लाह र सहयोगले व्यावसायिक क्षेत्रमा ठूलो सफलता पनि मिल्नेछ। नयाँ साझेदारी वा व्यापारिक सम्झौताका लागि पनि तपाईँको आजको दिन निकै अनुकूल देखिन्छ। मकर राशि, प्रतिस्पर्धी वा शत्रुहरूमाथि सजिलै जित हासिल गर्नुहुनेछ। पुराना स्वास्थ्य समस्याहरू पनि कम हुँदै जानेछन्। शरीरमा नयाँ ऊर्जाहरू महसुस हुनेछ। कार्यक्षेत्रमा कडा मेहनतको उचित कदर हुनेछ। पुराना ऋण तथा विवादहरू सुल्झिनेछन्। आजको दिन तपाईँको सफल रहनेछ। कुम्भ राशि, बौद्धिक, साहित्यिक र रचनात्मक कार्यमा रुचि बढ्नेछ। सन्तान पक्षबाट कुनै सुखद वा उत्साहजनक समाचारहरू सुन्न पाउनुहुनेछ। प्रेम सम्बन्ध अझै प्रगाढ बन्नेछ। सेयर बजार वा प्राविधिक क्षेत्रमा विचार पुर्याएर गरिएको लगानीले दीर्घकालीन फाइदा दिनेछ। मीन राशि, आज घरायासी वा पारिवारिक विषयमा अलि बढी समय दिनुपर्ने हुनसक्छ। आमा तथा घरका महिलाहरूको स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने देखिन्छ। घर जग्गा वा सवारी साधनसँग सम्बन्धित कारोबारमा हतार नगर्नु नै राम्रो हुनेछ। मानसिक रूपमा पनि केही अस्थिरता अथवा असहजताको अनुभूति हुनेछ। साँझ पख भने तपाईँको स्थिति सामान्य बन्नेछ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।